काठमाडौँ जान लाग्यो हामी।
पानी त्यति नै। बाहिरबाट हेर्दाखेरि हरियाली नै हरियाली। काठमाडौँ पुगिहाल्यो होइन। अब हामी यहाँ बाफत भन्नेमा ठाउँमा रहेछ। बालेन टावर पनि त्यहाँ देखिँदो रहेछ। Welcome back my new video. तपाईँहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। आजको भिडियो अति राम्रो हुन्छ र हेर्ने खालको हुन्छ भन्ने आशा गर्दछु होइन। अहिले भर्खरै बिहान उठेको, रातभरि लाइन गएको थियो। कति 4-5 बजीतिर आयो होला। हामी बाहिर सुत्यौँ भने आज। बिहानतिर अलि ठन्डै हुन्छ, राम्रै हुन्छ मौसम, तर बिचमा यस्तो हुन्छ त्यो भन्नु पर्दैन होइन, तराईमा यस्तै हो। त्यही हो अब बिहानको टाइम, बच्चादेखि ठुलासम्म सब उठ्छन्। हामीलाई त ठिकै थियो, यो फुच्चेलाई मात्रै हो गर्मी हुने होइन धेरै। त हामीले यहाँ तोरी पनि यहाँनिर ट्याक्क दियौँ होइन, त्यहाँनिर तोरी दिदी त्यहाँ कुरा गरेर लानुभयो। अब हामी जान्छौँ अब मन्जिलतिर। अब साथीभाइ
बालेनको सहर घुम्दै जाँदैछ मेरो भदै। लाइक कमेन्ट गरिदिनु होला।
Like comment.
यिनकै लागि जान लागेको होइन सबभन्दा मेन। ल
दबाई गर्न।
अरू के लग्ने फर्स्ट सुरु आउने त हो त। अब बाइकमा पहिला सुरु दिदीलाई पुऱ्याउँछु, त्यसपछि अझै आउनुपर्छ कि बाइकमा त हुँदैन। ल ऊ त्यो कट्टा पनि लग्यो हुन्छ त,
कसरी लग्ने?
पछि अझै आउनुपर्छ।
कट्टा दुईटा।
हामी होइन दिदीलाई पनि मैले पुऱ्याएर आइहालेँ। अब म पनि यहाँ छु अहिले, सामानहरू उता छ। हामी यो अहिले शीतल उतातिर धेरै काम छ कि त्यही
काठमाडौँ जान लागेको कि काठमाडौँ। ए अहिले हामी पिपल चौतारा।
पिपल चौतारामा छौँ होइन, यहाँ छौँ। पछि हामी यहीँ बस्यौँ। अहिले जाने हो, गाडी आएन, 12 बजे, 12 त बजिहाल्यो। यहाँ होइन हाट बजार हिजो शनिबार थियो, यहाँ लाग्छ हाट बजारको सामान, तर यहाँ धेरै महँगो बेच्न लाग्यो किनभने हाम्रो इन्डियातिर बन्द गरिदिए, बसे जान बन्द। त्यो एउटा नेपालीहरूले लुट्न खोजेछन्।
भने नेपालीहरूले हामीलाई लुट्न खोजेको।
साथीभाइहरू फाइनल्ली गाडी चल्यो होइन, गाडी हिँड्न लाग्यो आफ्नो मन्जिलमा। हामी सबै यहाँ बसिहालेछौँ होइन। म अहिले यो सिटमा छु किनभने त्यो सिटमा कोचाकोच भएर अहिले यहाँ त मान्छे त छन्। सुन्ने होइन, सुन्ने होइन। यो हो। अब हामी जान्छौँ काठमाडौँ। अब यो एकचोटि होइन त्यहाँ रोकिन्छ गरे। त साथीभाइहरू अब हामी कोलपुर छौँ होइन, कोलपुर हामी रोक्यौँ पानी किन्नको लागि। म पानी किन्छु, पानी यहाँ पानी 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 एउटा कसरी होला? कति? 30। अब यो अब अहिले त जाँदैन, एकछिन बस्छ फेरि जान्छ। अहिले रातिको टाइम हो होइन, यहाँ गाडी रोकेको छ। यहाँ 1-2 नम्बर लाग्नेलाई अहिले खाना खाने त अहिले यहाँ होइन, अगाडि होला। हामी धेरै टाढा आइहाल्यौँ, धेरैभन्दा पनि धेरै टाढा। एक दुई ठाउँमा जाम पनि पऱ्यो, सानो सानो पऱ्यो, धेरै लामो परेन, तर ठिकै रह्यो। कस्तो त्यो भएको ब्लर, अँधेरै पुरै अँधेरो हो, बाहिर नजाउँ होइन। दिदीहरू बाहिर जानुभयो तर। साथीभाइहरू होइन हामी यहाँ 10 बजिहाल्यो, गाडी यहाँ रोकेर हामीले यहाँ खाना खाएको। खाना मिठै थिएन, त्यो पनि हामीले किन्यौँ। दिदी के भन्न चाहनुहुन्छ यहाँको खानाको बारेमा?
मैले त यति पनि खान सकिनँ।
बेसकरी भन्नु न, बेसकरी।
खाना मैले त यति पनि खान सकेन, एउटा नमिठो एकदम खाना।
मैले पनि खानै
त्यही हो नि, सादा हामीले त्यही पनि सादा खाना खाथ्यौँ, मिठो कहाँबाट हुनु थियो होइन।
बरु यो
बरु यो स्प्राइट यहाँ केही पनि चिसो न, यहाँ रिचार्ज पनि नपाइने यो ठाउँ।
रिचार्ज पनि नपाइदो रहेछ।
यहाँ अलि अति
एउटा कच्चालाई 25 रुपियाँ।
फेरि यहाँ गर्मी कति धेरै।
ल यो स्प्राइटलाई 120,
हाम्रो गाउँभन्दा नि यहाँ गर्नु छ।
यो सानो स्प्राइटलाई 120, यो पानीलाई कति?
काठमाडौँ जान लाग्छ हामी
पानीलाई
पानी त्यति नै,
काठमाडौँ।
30।
पानीलाई 30, हाम्रो उतातिर 25 को पाइन्थ्यो। पानी पनि महँगाई। गाडी भयो जाम, गाडी भयो जाम।
जाम बाटोमा यो जाम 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 जाम, कसरी भेट्न आम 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 माया लै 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 लै, ए बाटो खाली छैन।
हामी यो नेक्स्ट डे होइन, हामी काठमाडौँ जान लागेको। अहिलेसम्म नि हामी पुगेको छैनौँ, खाना खान यहाँ रोकिएको होइन। यहाँ खाना मिठो थियो। हेर्नु त अहिले 2 बजे, तर हामी 4 बजे 5 बजी पुग्छौँ जस्तो लाग्यो। त्यो फाइनली साथीहरू होइन, काठमाडौँ पुगिहाल्यो होइन। अब हामी यहाँ बाफत भन्नेमा ठाउँमा रहेछौँ। अब यहाँ मान्छेहरूको एउटा एक दुईवटा सामानहरू थियो, त्यो निकाल्न लागेको हो। बाहिरको महल यस्तै भिडभाड होइन।
कस्तो बाबा बाबा गर्छु
बसमा बसी बसी पनि फोहोर भइन्छ। अहिले हामी बस पार्कमा जाने हो, यहाँ त रोकिने होइन, हाम्रो मन्जिल त्यहीँ हो। यहाँ बस एक दुईवटाको मान्छेहरूको थियो सामान, त्यही हो। भइगयो त दिइहाल्यो नि त, लगाउँ राखौँ।
अनि हाम्रो सामान राख्नु पर्ने के पनि राखिदिनु।
साथीभाइहरू अब हामी पुगिहाल्यौँ होइन यहाँनिर बस पार्क। अब यहाँबाट अब सुशील अङ्कलको रुममा जाने हो। गाडी यहाँ रोकियो, पछि हाम्रो सामानहरू निकाल्यौँ, फेरि सामान जसको थियो दियौँ। अब त्यही हो। अब साथीभाइहरू भनौँ, मैले अहिले सब आफ्नो झोलासोलाहरू सब माथि राखेर आउँ, त्यहाँ अहिले जाने हो। अहिले भनेको अहिले तल जान लागेको हौँ, माथि अहिले पछि देखाउँला होइन, देखाउन पाएन, अहिले देखाउँछु। यहाँ हेर्नु, धेरै माथि रहेछ, सबभन्दा टपमा, अरू छैन।
मान्छेहरू हुन्छ होला, धेरै बोल्ने त होइन, त्यो पनि भएको छैन। धेरै तल्लो छ कि तल्लै तल। तलै तल तल तल, अझै तल हो, कति तल हो थाहा पाएन, यहाँ लेख्या हुन्छ कि। हो यही हो, यही हो, यहीँ बस्नु हुँदो रहेछ सुशील अङ्कलहरू। यहाँ गेट रहेछ, राम्रै रहेछ सुविधा पनि। यो गेट भइहाल्यो होइन। ऊ सबभन्दा माथि बिछिडेको ठाउँमा बस्नु हुँदो रहेछ, माथिबाट हावा आउँछ नि त राम्रो। यहाँ यस्तो सिटी हो, कहाँ पो हराइहाल्यो, यता जाउँ एकताल। अब म एकछिन, अब आज होइन मैले बेलुका आज 2 दिन भइहाल्यो नि त भिडियो बनाएको, एउटा एन्डिङ गरिदिने हो रातितिर। अहिले म यता अघि यतैबाट आएको थियौँ, यतै त होला भनेर यतै जान लागेको छु। फेरि यहाँ यस्तो रहेछ, यहाँ अब बाटोसाटो बन्न लागेको रहेछ होइन। अङ्कलहरूलाई खोजेको भेटाएन मैले, कहाँ गइहाल्नु भयो। फेरि यो भइहाल्यो रुम। म उताबाट गएको थिएँ नि त अघि नै, म अझै आएको थिएँ कि यता। फेरि यताबाट हिँड्दै बाटो रहेछ नजिकै। पछि यो भइहाल्यो त्यो अघिको सिँढी। अब म माथि नै जान्छु, माथिबाट नै देखाउँछु, अहिले तल नजाउँ। जे होस् तर बसबाट अलिकति टाढै भएर मजा आइराख्यो या। मतलब बसमा हालत टाइट भएको थियो नि त, सुत्न पनि मिलेको थिएन। अहिले यस्तो मजा आइराखेको छ। बाहिरबाट हेर्दाखेरि हरियाली नि हरियाली, के हरियाली हुन्थ्यो र होइन, त्यो पनि पेन्टिङको हरियाली भनौँ। अघि नै मैले त्यो देखाइहालेको होइन बाटो, अघि यताबाट सानो छोटो रहेछ बाटो, पछि उताबाट अलिक भित्र उता उता गएर त्यहाँनिर छ। अब यही हो, यस्तो गरिहाल्छु एकताल होइन, पोजहरू दिइहाल्छु। यहाँ हावा पनि लाग्दो रहेछ चिसो। ऊ वहाँ पनि बिल्डिङ रहेछ नि ठुल्ठुला। आज त यति नै हो न, घुम्नु सुम्नु केही पनि होइन, आज थाकेको छौँ त, रेस्ट गर्ने हो, पछितिर जानु पर्ला। आज त धेरै थाकियो नि त। होटल खेल भाइ के तेरे सँगै लागे। दिदीहरू खै भन्नुहुन्छ भने दिदीहरू गइहाल्नुभयो। दिदी प्राय नै दिदी आउनुको मेन कारण भनेको रत्नालाई चिलाएको थियो नि त एलर्जीको, मैले भनिहालेको, त्यसको लागि आउनुभएको थियो। दिदी गइहाल्नुभयो उता आफ्नो के भन्छन् त्यो आफ्नो आफन्त घर, तर म यहाँ छु अङ्कलको। मलाई हुन त मलाई पनि कहाँ बस्ने होस् भन्नुभएको थियो दिदीले। पछि अब म त घुम्न आएको मान्छे, फेरि त्यहाँ गएर काम छैन भनेर म यता आएको। पछि भेट्न जानु पर्ला पछितिर। यहाँबाट अलिअलि देखिँदो रहेछ, अघि देखाइहालेँ होइन, बालेन टावर पनि त्यहाँ देखिँदो रहेछ। ऊ त्यो है कहाँ कसरी गरौँ, देखिहालेँ होइन। अब त्यही होइन, पछितिर जाउँला, आज त नजाऊँ, आज त्यही बाहिरबाट माहौल देखाइदिउँ माथिबाट। अब सुशील अङ्कलले खाना पकाउनुहुन्छ होइन, फेरि खाने हो सुत्ने हो। चाउचाउ तल गएर चाउचाउ किनेर पनि ल्याएको, 20 रुपियाँको 8वटा कुन्टे चाउचाउ है। सुशील अङ्कल प्याज स्याज पनि काटिहाल्नु भएन। अरू दाईहरू बाहिर जानुभयो। तिन दाईहरू होइन के काम गर्नुहुन्छ भन्दाखेरि बाइकमा ओसार पोसार गर्नुहुन्छ मान्छेहरूलाई। त्यही राति रहेछ। अब म त यहीँभित्र।
Crazy.